कोशीको पानी लगेर धराने जनतालाई खुवाउने मेरो ठुलो एउटा सपना छ, जुन सपनाको लागि मैले अहिलेसम्म नवरत रूपमा सङ्घर्ष गरिराखेको छु र यसपालि काठमाडौँ जानुको विभिन्न उद्देश्यहरूमध्येको एउटा उद्देश्य यो थियो। यसको लागि कुरा पनि गरेका छौँ, हुन्छ भन्ने कुराहरू छ। अब यो चाहिँ ताप्लेजुङ, तेह्रथुम, खोटाङ, सङ्खुवासभा जता जताबाट धरानमा बस्न आउने उनीहरूलाई पनि तपाईँहरूको गाउँठाउँको पानी यो सप्तकोशीमा बगेर आएको छ, त्यो चाहिँ धरानमा लगेर खुवाउनु मेरो चाहना छ। Thank you. मित्रहरू, केटिएमबाट आउने बित्तिकै मेलोमा आइपुग्यो है। Right back to my Melo. I'm back. I am right back to my Melo. देश खोज्दै हिँडिरहेको अवस्था, देश खोज्दै हिँडिरहेको अवस्था। उफ, तल सप्तकोशी, यहाँ माथि मेलोमा आइपुगेको अवस्था यो छ मित्रहरू। उकालोको यात्रामा सबैजनालाई मेरो मेलोपातबाट माया सम्झना छ। अब म तपाईँहरूलाई देखाउँछु। तल सप्तकोशी देख्दै हुनुहुन्छ, यसमाथि मेलोमा आइपुगेको छु। भर्खरै भर्खरै मात्रै काठमाडौँबाट आइपुग्यो। काठमाडौँको यात्रा राम्रै थियो, तर जबसम्म बजेटले सम्बोधन हुँदैन तबसम्म धन्यवाद दिन मिल्दैन है, धन्यवाद दिन मिल्दैन तबसम्म जबसम्म बजेटले सम्बोधन हुँदैन। र यसरी उकालो उकालो उकालै उकालोको यात्रामा छु म। र तपाईँ भन्नुहोला के खोजेको, आरामले बसिराख्नु छोडेर भन्नुहोला देश खोजेको, यो देश मेरो घुमेको छ, यो उत्पादन सहितको देश, सेवा सुविधा र सुशासन सहितको देश गुमेको कारणले उकालै उकालो उकालै उकालो म देश खोज्दै हिँडिराखेको छु। बसिराख्न मन नलागेको कारणले, अल्छी गरेर बसिराख्न मन नलागेको कारणले यसरी उकालै उकालो हिँडिराखेको छु, हिँडिराखेको छु।
यो उकालै उकालो को यात्रामा निस्कनुको कारण चाहिँ उत्पादन, सेवा सुविधा र सुशासन सहितको मेरो देश हराएको कारणले यसरी खोज्दैछु। कतै भेट्छु कि, कतै भेट्छु कि मेरो हराएको देशलाई कतै भेटिन्छ कि भनेर 10 नङ्ग्रा खियाउनु पर्नेछ, 10 धारा पसिना बगाउनु पर्नेछ। कतै यो देश गुम्ला कि भन्ने पिरले व्यग्र भएर गोलो डल्लो भएर कुदिरहेको छु है मित्रहरू। तपाईँहरू पनि खोज्नुहोस् यो देशलाई कतै।